आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरुबाट। नेपाल कृषि अनुसन्धान परिषद नार्क कृषि वस्तु र विषय अनुसन्धानमा अगाडि, जनताको पहुँचमा पछाडि। दोस्रो युवा कृषि उद्यम सम्मेलन 2075 जेठ 6 र 7 गते काठमाडौँमा हुने युवामा कृषि उद्यमको महत्व बढाउने आयोजकको उद्देश्य। सरकार र यातायात व्यवसायी बीच 5 बुँदे सहमति भएसँगै यातायात क्षेत्रमा लामो समयदेखि रहँदै आएको सिन्डिकेट विधिवत रूपमा अन्त्य। ईलाममा चियाको न्यूनतम मूल्य निर्धारण, उद्योगी तथा व्यवसायीले उचित मूल्य नदिँदा चिन्तित भएका कृषक मूल्य निर्धारण भएपछि उत्साहित। र माछाको भुरामा चितवन जिल्ला आत्मनिर्भर, माछा पालन गर्ने किसानको संख्यामा वृद्धि हुँदै। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। कृषि र पशुपालनको एकमात्र सरकारी अनुसन्धान केन्द्र नेपाल कृषि अनुसन्धान परिषद नार्क अनुसन्धानमा अगाडि देखिए पनि जनताको पहुँचमा भने पुग्न सकेको छैन। आफ्नो स्थापनाको 26 वर्ष पूरा गर्दा नार्कले कति उपलब्धि भयो त्यसको लेखाजोखा गरेको छ। नार्कले यही वैशाख 25 गते आफ्नो स्थापनाको 27औं वार्षिकोत्सव मनाउने भएको छ। सो अवसरमा सोमबार आयोजित पत्रकार वैज्ञानिक छलफल कार्यक्रम मार्फत हालसम्मका उपलब्धिहरूको लेखाजोखा गरिएको हो। परिषदको अनुसन्धानात्मक उपलब्धि तथा गतिविधिबारे हरिकृष्ण उप्रेतीले लामै प्रस्तुतिकरण गर्नुभएको थियो। परिषद अन्तर्गत बाली, बागवानी, पशु, मत्स्य र सामाजिक आर्थिक क्षेत्रका अनुसन्धान गर्न मुलुकभर 62वटा कृषि अनुसन्धान केन्द्र, क्षेत्रीय कृषि अनुसन्धान केन्द्र, महाशाखा र कार्यक्रमहरू सञ्चालित छन्, जसका लागि यो चालु आर्थिक वर्षमा 2 अर्ब 45 करोड बजेट विनियोजन भएको छ, जुन कृषि मन्त्रालयको कुल बजेटको 10.12% हुने उप्रेतीले बताउनुभयो। नार्कको बजेटको कुल हिस्सा कर्मचारी तलब, प्रशासनिक खर्च र भौतिक निर्माणमै खर्च हुने गरेको छ। धान, मकै, गहुँ लगायतका अन्नबाली, पशुपालनमा बाख्रा पालनलाई प्राथमिकता दिएको छ। माछामा कृषकहरूकै पहलमा ट्राउट माछाको विकास र विस्तार गरेको देखिएको छ। पछिल्लो समय नार्क प्रविधि मैत्री नहुँदा नार्कले कृषि अनुसन्धानको क्षेत्रमा थुप्रै समस्या भोगिरहेको छ। वैज्ञानिक जनशक्तिको कमी, ऐन विनियम र संरचनामा समय सापेक्ष सुधार हुन नसक्नु, स्रोत साधनको अपर्याप्तता, कार्यालयका जग्गा, जमिन तथा सम्पत्ति असुरक्षित हुनु, स्वायत्त संस्था भए पनि सो रूपमा अभ्यास नहुनु जस्ता समस्याले नार्कले अपेक्षाकृत उपलब्धि हासिल गर्न सकेको छैन। जसले गर्दा पनि नार्कले अनुसन्धानमा अपेक्षाकृत प्रगति देखिएको छैन। त्यसैगरी स्थानीय जातका बाली बिउहरूको अध्ययन अनुसन्धान, रैथाने जातका कुखुरा, गाई भैँसी, भेडा बाख्राको अध्ययन अनुसन्धान र विस्तारमा परिषद पूर्ण रूपमा निष्क्रिय देखिएको छ। विदेशबाट आयातित बाली र वस्तुको अध्ययन र प्रवर्धनमा केन्द्रित रहँदा रैथाने जातको बाली लोप हुने अवस्थामा आएको छ। यसैगरी पछिल्लो समय सामुदायिक वनको अवधारणा विकास हुँदा पहिले जीविकोपार्जनको प्रमुख माध्यम बनेको पशुपालन अहिले लोप भइसकेको छ। नार्क मार्फत कृषि क्षेत्रमा थुप्रै अनुसन्धान भए पनि त्यसको प्रभाव साधारण कृषकको पहुँचसम्म पुगेको देखिँदैन। यस विषयमा नार्कले उचित कदम चाल्नु आवश्यक छ।
दोस्रो युवा कृषि उद्यम सम्मेलन 2075 जेठ 6 र 7 गते काठमाडौँमा हुने भएको छ। फोरेज नेपालको आयोजनामा भएको कृषिमा युवा राष्ट्रिय नीति बहस कार्यक्रममा सो कुरा बताइएको हो। युवामा कृषि उद्यमको महत्व बढाउने उद्देश्यसहित सम्मेलन हुने भएको छ। उद्योग वाणिज्य महासंघको सभाहलमा आयोजित छलफल कार्यक्रम मार्फत उक्त जानकारी दिएको हो। युवाहरूलाई लक्षित गरी सम्मेलनको आयोजना गरिएको आयोजक तथा फोरेज नेपालका अध्यक्ष लोकराज अवस्थीले जानकारी दिनुभयो।
सङ्घीय संरचनामा कृषि नीति कस्तो हुनुपर्छ भन्ने हिसाबमा हामीले राष्ट्रिय बहसको सुरुवात गरेका छौँ। खास गरी हामीले चाहिँ यो जेठ 6 र 7 गते हुने दोस्रो कृषि युवा सम्मेलनको पूर्व सन्ध्यामा यो प्री कन्फरेन्स पनि हो। यसमा खास गरी हामीले अब नयाँ बन्ने संरचनामा खास गरी प्रदेश, सङ्घ र स्थानीय तहमा चाहिँ कस्तो खालको कृषि नीति बन्नुपर्छ भन्ने हिसाबमा हामीले आज विज्ञहरूसँग युवाको इन्ट्रेक्सन गरेका छौँ। हाम्रो तीनवटा कार्यपत्र पेश भएको छ। तीनवटा कार्यपत्रमा पहिलो चाहिँ युवालाई के गरी उद्यमशील बनाउन सकिन्छ भन्ने छ, अर्को चाहिँ अब कस्तो खालको पोलिसी आवश्यक छ भन्ने छ, र तेस्रो चाहिँ अबको सङ्घीय संरचनामा चाहिँ अब कार्यक्रम र योजनाहरू कस्तो हुनुपर्छ भन्ने हिसाबमा हामीले युवाको दृष्टिकोणबाट युवालाई सहभागी गर्ने र त्यो किसान मैत्री नीति कसरी बनाउन सकिन्छ भन्ने हिसाबको बहस हो। हामी यो बहसबाट चाहिँ अबको सङ्घीय संरचनामा आवश्यक पर्ने नीति, कार्यक्रम र योजनाको बारेमा बहस गर्छौँ र धेरै विज्ञहरूले त्यो कुराहरू ल्याइराख्नु भएको छ, सहभागीहरूले राम्रो इन्ट्रेक्सन गरिराख्नु भएको छ। योबाट चाहिँ अबको निष्कर्ष चाहिँ लगभग लगभग सङ्घीय संरचनामा चाहिँ कृषि र युवा नीतिको एउटा रूप फ्रेमवर्क आउँछ।
कार्यक्रममा प्रदीप महर्जनले कृषि र कृषि उद्यमको क्षेत्रमा युवाहरूको अवस्थाबारे आफ्नो धारणा राख्नु भएको थियो।
ट्रस्ट बिल्डिङको पनि हो के दुई नम्बरमा कुरा, मार्केटको कुरा त गरिसकेँ, ट्रस्ट बिल्डिङ पनि एउटा मेजर कन्सर्नमा आउँछ, किनभने यसमा अलिकति सरकार पनि सहभागी छ ट्रस्ट बिल्डिङमा। किन सुरुमा मैले अघि नै निवेदन गरेँ नि कि खालि कायमतीको भाउ र स्थानीय भाउ मात्र बताइदिने, त्यसले गर्दा पनि मिसट्रस्ट भयो व्यापारीको बिचमा, त्यसलाई चाहिँ ट्रस्ट बिल्डिङ गर्नु पर्यो। यसले पनि एउटा ठुलो रोल खेलेको छ। मार्केट चाहिँ अपर्च्युनिटी चाहिँ जस्तो अब व्यवसायीले देखाएको छ, जन्मदेखि व्यवसाय हो त्यो।
त्यस्तै कार्यक्रममा डाक्टर प्रभु बुढाथोकीले कृषि क्षेत्रको अबको नयाँ योजना, कार्यक्रम तथा दृष्टिकोणको बारेमा बताउनु भएको थियो।
तपाईँको लास्ट दुईटा चाहिँ जुन छ अलिअलि मात्रै याद गर्नु त, सिभिक पार्टिसिपेसन र एडुकेसनमा त्यो इन्डिकेटरमा चाहिँ नेपाल चाहिँ के छ, अलिक पछाडि छ। भने सिभिक पार्टिसिपेसन भनेको तपाईँको विभिन्न किसिमको सिभिल वर्कहरू, भोलिन्टियरिजम, अरू अरू चाहिँ अब सोसाइटी र चाहिँ उहाँहरूलाई काम दिनु, सपोर्ट गर्नुपर्ने, त्यो इङ्गेज हुनुपर्ने, त्यस्तोमा हाम्रो चाहिँ इन्डिकेटर हामी पछाडि छ र एडुकेसनमा हामी पछाडि छ। This is where is the problem. किन हामी जम्मै धेरै चिजमा पछाडि परेको छौँ के भन्दाखेरि ग्लोबल्ली हाम्रो एडुकेसन इन्डिकेटर चाहिँ कमी छ र त्यो तपाईँ हामी सबैले विचार गरिसकेको कुरा हो। र नेपालको पनि हालसालै केही महिना अगाडि चाहिँ के अरे युएन के अरे नेपाल प्लानिङ कमिसनले निकालेको एचडिआईको अर्को मल्टिभ्यारेट उसको हेर्दाखेरि पनि जहाँ जहाँ एजुकेसनको चाहिँ कमी छ र इन्डिकेटर चाहिँ पोर छ, त्यही त्यही ठाउँका मान्छेहरू चाहिँ अनइम्प्लोइड बढी छ, त्यही त्यही ठाउँको मान्छेहरू चाहिँ गरिबीको रेखामुनि चाहिँ बढी छ र त्यही त्यही ठाउँमा असमानताहरू बढी भएको देखिन्छ। त्यस कारणले अब युथहरूलाई यदि हामीले अब के अरे इन्डिपेन्डेन्ट बनाउने हो भने त्यस कारण त this is the indicator where we have to focus much.
यसैगरी डाक्टर देवेन्द्र गौचनले कृषिसँग जोडिएका संघीय नेपाल अन्तर्गतका नीतिहरूको बारेमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।
भने 56% भन्छौँ, तर 56% त्यो एरिया पनि के छ भने आकाशको पानी नपरिकन त्यो इरिगेसन हुँदैन। चितवनमा जानुहोस्, जहाँसुकै इरिगेसन मेजर क्यानल चाहिँ साउन नभइकन त्यो इरिगेसन गर्न नमिल्ने छ, होइन? They are all किन रन अफ खालि इरिगेसन च्यानल हो। त्यो समस्या छ भने अर्को हाम्रो प्रोडक्टिभिटी एकदम लो छ र त्यसमा पनि यिल्ड ग्याप भनेको productivity gap between research station र किसानको खेतमा जुन ग्याप छ हाई छ, त्यसले गर्दाखेरि रिसर्च स्टेसनमा भएका प्रोडक्टिभिटी पनि हामीले लिन सकेका छैनौँ भन्ने।
कार्यक्रममा विभिन्न क्षेत्रका युवा कृषकहरूको पनि सहभागिता रहेको थियो।
यातायात व्यवसायीसँग 5 बुँदे सहमति भएसँगै यातायात क्षेत्रमा लामो समयदेखि रहँदै आएको सिन्डिकेट विधिवत रूपमा अन्त्य भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवसायीबीच भएको सिन्डिकेट विधिवत रूपमा अन्त्य गर्ने सहमति सोमबार पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरिएको हो। सहमति अनुसार अब एउटा मात्र सार्वजनिक गाडी हुनेले पनि कम्पनीमा दर्ता हुन पाउनेछन्। त्यस्तै सर्वोच्च अदालतले केही समय अघि गरेको परमादेश अनुसार यातायात क्षेत्रको सुधारका लागि जाँचबुझ आयोग गठनको प्रक्रिया अगाडि बढाउने पनि व्यवसायी र सरकारबीच सहमति भएको छ। व्यवसायीले आन्दोलनका कार्यक्रम फिर्ता लिने र यातायात क्षेत्र व्यवस्थित गर्न मन्त्रालय र सरकारवाला समेतको सहभागितामा एक कार्यदल गठन गर्ने सहमति पनि भएको छ। पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर प्रसाद महासेठले करिब 3 दशक यता यातायात क्षेत्रमा मौलाएको र फस्टाएको सिन्डिकेट प्रथा अन्त्य भएको बताउनुभयो। मन्त्री महासेठले आन्तरिक व्यवस्थापन गर्न नसक्दा आन्दोलन घोषणा गरिएको उल्लेख गर्दै आन्दोलनलाई कतैबाट सहयोग नपुगेको उल्लेख गर्नुभयो।
हिजो रातिदेखि नेपालमा यातायात सेक्टरमा विद्यमान रहेका, चाहे त्यो बस सिन्डिकेट होस्, चाहे ट्रकभित्र ढुवानी केन्द्रभित्र रहेका त्यो सेक्टरको त्यो सिन्डिकेट होस्, चाहे ट्याङ्कर ढुवानीको क्षेत्रमा रहेको त्यो सिन्डिकेट होस्, यातायात सेक्टरमा भएका सबै प्रकारका सिन्डिकेटहरू रातिदेखि समाप्त भएको छ। र अब हामी व्यवसायी र हामी मिलेर अगाडि
कम्पनीमा लिएर आएर
यो कामको लागि अब बढ्न गइरहेछौँ कि यो सेक्टरलाई अझै कसरी राम्रो गर्ने, त्यसको लागि
1 करोड लाने,
एउटा हाम्रो मन्त्रालय र यातायात व्यवसायी मित्रहरूको बिचमा जुन एउटा सम्झौता भयो, त्यो सम्झौतामा हामीले के के निर्णय गर्यौँ त्यो सम्पूर्ण कुरा हाम्रा यस मन्त्रालयको प्रवक्ता सहसचिवज्यू श्री राजेन्द्रजीले सुनाउनु हुने नै छ तपाईँहरूलाई अब एक मिनट पछाडि। र अन्तमा फेरि म यो भन्न चाहन्छु कि अब यो देशमा सिन्डिकेट नामको चिज खास गरेर हाम्रो मन्त्रालयसँग सम्बन्धित यातायात सेक्टरसँग सम्बन्धित रहने छैन। तर पनि हामी बिचमा पनि हामी भित्र पनि यदि कुनै किसिमको कमी कमजोरी छ भने त्यो पनि हामी अध्ययन गर्दैछौँ। हामी नेपाली जनतालाई यातायात सेक्टरमा चाहे लाइसेन्स लिनलाई, चाहे ब्लू बुक लिनलाई पनि यदि कुनै प्रकारको कठिनाइ छ भने छिटोभन्दा छिटो यो समस्यालाई पनि हामी व्यवस्थित रूपमा गर्न गइरहेका छौँ।
त्यस्तै राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष योगेन्द्र कर्मचार्यले आफूहरू सिन्डिकेटको विरोधी भएको उल्लेख गर्दै यातायात मन्त्रालयले नै सिन्डिकेट हटाउन नचाहेको बताउनुभयो।
अब हाम्रो यातायात सार्वजनिक यातायातका साधन करिब सार्वजनिक यातायात साधन 2 लाखको हाराहारीमा छ। तर अहिले सरकारले त सोच्नुभयो संस्थाको व्यवस्थापन सिद्धियो भनेर यो 2 लाख साधनको व्यवस्थापन कसरी हुन्छ? यो सार्वजनिक बसको मात्र कुरा गरेको छ। यो भित्र रहेको कर्मचारीको भविष्य के हुन्छ? यो भित्र रहेको मजदुर साथीहरूको रोजीरोटी के हुन्छ? 40% स्वरोजगारी व्यवसायहरू कहाँ जान्छ? यो प्रश्न पनि गम्भीर छ।
गाडी मुलुकमा।
त्यसले यसलाई पनि दृष्टिगत गर्नुपर्छ भन्ने मेरो कुरा हो।
रेलमा पानी जहाजमा।
त्यसले जे कुरा गरे पनि त्यसको अल्टिमेट भयो भने त्यसको राम्रो। अहिले हामीले बोल्दाखेरि तपाईँलाई चित्त हुन्छ, तर तपाईँहरू केही समयपछि नै तपाईँले यसलाई यथार्थ रूपमा जुन वास्तविक प्रमाण तपाईँले देख्नुहुन्छ। त्यसैले अहिले हामी दुर्घटना होइन, अब हामी सुन समय सारिणी भन्ने हामीले व्यवस्था गरेका छौँ। बिहान 5 बजी जाने, बेलुका लास्ट 8 बजे भने त्यो पनि अन्त्य भएको मान्नुहोस् तपाईँहरू। त्यो विवेकमा गाडी सञ्चालन गर्नुहोस्।
व्यवसायीहरूले नयाँ यातायात निर्देशिका निर्माणका क्रममा व्यवसायीलाई सहभागी नगराइएकोमा भने असन्तुष्टि व्यक्त गरेका थिए। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इलामको सूर्योदय नगरपालिकाले चियाको न्यूनतम मूल्य निर्धारण गरेको छ। चियाको स्थायी मूल्य निर्धारण नहुँदा कृषक मारमा परेको गुनासो बढिरहेको अवस्थामा नगरपालिकाले न्यूनतम मूल्य तोकेको हो। सिजनभर प्रति किलो 40 रुपैयाँदेखि हुनुपर्ने गरी नगरपालिकाले मूल्य निर्धारण गरेको छ। चिया टिपाईको पहिलो सिजनमा मूल्य उच्च भए पनि असार साउन लगायत वर्षायाममा कल कारखानाहरूले मूल्य घटाएर 20 रुपैयाँसम्म पुर्याउने गरेको कृषकको गुनासो छ। तर अब भने अर्थोडक्स चिया उत्पादनमा अग्रस्थानमा रहेको यस क्षेत्रभरका उद्योगीले यो मापदण्ड पूरा गर्नुपर्नेछ। जिल्लामा पहिलो पटक लगाइएको यो कार्यक्रमलाई चिया तथा कफी विकास बोर्डले पनि सहयोग गरेको छ। यसलाई कार्यान्वयन गर्न नियमित अनुगमन र कारबाहीको समेत व्यवस्था गरिएको छ। जिल्लामा उत्पादन हुने करिब 50 लाख किलो अर्थोडक्स चियाको ठूलो बजार भारत हो। कुल उत्पादनको 80% चिया भारत निर्यात हुन्छ भने 10% तेस्रो मुलुक र बाँकी आन्तरिक खपत हुने गरेको छ। माछाको भुरामा चितवन जिल्ला आत्मनिर्भर बनेको छ। जिल्लामा अहिले एक सरकारी सहित 8वटा माछाको भुरा उत्पादन गर्ने ह्याचरी केन्द्र रहेको छ। भण्डारा मत्स्य विकास केन्द्रमा सरकारी तहबाट एउटा ह्याचरी र जिल्लाका विभिन्न स्थानमा 7वटा गरी 8वटा ह्याचरी रहेको जिल्ला कृषि विकास कार्यालय चितवनका मत्स्य विकास अधिकृत परशुराम यादवले जानकारी दिनुभयो। जिल्लामा उत्पादन भएको भुराले यहाँको माग धान्न सकिने अवस्था रहेको, तर जिल्ला बाहिरबाट पनि भुरा आउने र यहाँको भुरा पनि बाहिर जिल्लामा जाने गरेको कार्यालयले जनाएको छ। जिल्लामा अहिले माछा पालन गर्ने किसानको संख्या वृद्धि हुँदै गएको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार यहाँ वार्षिक 2 करोड 50 लाख भुराको माग रहेको छ। यहाँका सबै ह्याचरी र नर्सरीको उत्पादन विवरण अनुसार वार्षिक 3 करोड भुरा उत्पादन हुने गरेको छ। माछा पालन गर्ने किसानलाई प्रविधिमा सहयोग गर्ने, व्यावसायिक रूपमा पालेका किसानलाई अनुदान दिने जस्तो व्यवस्था गरे किसानको अझ आकर्षण बन्ने कार्यालयको भनाइ छ। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि नेपालको शान।